जिल्ला इन्चार्ज र सहइन्चार्ज तोक्न सत्तारुढ नेकपामा सकस केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँड पनि हुन सकेन। मुस्लिम समुदायको प्रमुख चाड ईदउल फित्र आज मनाइँदै एक महिना लामो रमजान आजै सकिँदै। सुडानमा जनसरकारको माग गर्दै जारी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 60 पुग्यो। पछिल्लो समय भड्किएको हिंसाप्रति अन्तर्राष्ट्रिय समुदायको चासो। र विश्वकप क्रिकेटमा आज ईण्डिया र साउथ अफ्रिका तथा न्युजिल्याण्ड र बंगलादेशबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले जिल्ला इन्चार्ज र सहइन्चार्ज भोलि मात्र टुङ्ग्याउने भएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकमा सो विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न बाँकी रहेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको व्यस्ततालाई कारण देखाउँदै आजको बैठकमा निष्कर्षमा नपुगेको श्रेष्ठले बताउनुभयो। अध्यक्षद्वय ओली र पुष्पकमल दाहालले आन्तरिक छलफलपछि हिजोको बैठकमा प्रस्तुत गरेको प्रस्तावमाथि आज पनि छलफल भएको हो। जिल्लाकै नेतालाई प्राथमिकता दिँदै अध्यक्षद्वयले हिजोको बैठकमा 77 जिल्लाका लागि इन्चार्ज र सह इन्चार्जको प्रस्ताव गरेका थिए। केन्द्रीय सदस्यदेखि मन्त्री र सांसदहरूलाई समेत जिम्मेवारी दिने तयारी गरिएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताले दोहोरो जिम्मेवारी दिन नहुने बताएपछि थप छलफलपछि निर्णय गर्ने भन्दै बैठक आज बस्ने गरी स्थगित भएको थियो। आन्तरिक भागबण्डा मिलाउन नेकपाले एकीकरणका क्रममा अपनाएको बाँडफाँड र भागबण्डा तथा सिद्धान्तलाई नै जिल्लामा समेत निरन्तरता दिएको छ। नेताहरूको जिम्मेवारी बाँडफाँड र पोलिट ब्युरो गठन भने प्रधानमन्त्री ओली युरोप भ्रमणबाट फर्किएपछि मात्र हुने नेकपाले जनाएको छ।
रमजानको अन्तिम दिन आज इस्लाम धर्मावलम्बीले ईदउल फित्र मनाउँदैछन्। इस्लाम परम्परा अनुसार रमजानको अन्तिम दिन आज साँझ चन्द्रमा हेरेर रमजान समाप्त गर्ने गर्छन्। अर्धचन्द्राकार चन्द्रमा हेरेसँगै रमजानको एक महिना लामो कठिन व्रत पनि आजै सकिनेछ। ईदउल फित्रलाई मुस्लिम धर्मावलम्बीले सामूहिक भेला भएर उत्साह, जित र समानताका रूपमा विशेष भोजनका रूपमा सेवई सहित मिष्ठान्न भोजन गर्ने गर्दछन्। ईदउल फित्रको शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली सहित विभिन्न दलका नेताहरूले पर्वको सबै समुदायका नेपालीबीच राष्ट्रिय एकता, सहिष्णुता र सद्भाव कायम गरी समृद्ध र विकसित समाज निर्माण गर्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच रौतहटको राजपुर फर्दहवा नगरपालिकाका मेयरलाई स्थानीय एक युवकले कुटपिट गरेका छन्। मेयर शेख सकिलले चन्दा कम दिएको भन्दै स्थानीय युवा शेखा कसिमले आक्रमण गरेका हुन्। ईदउल फित्र मनाउने तयारीमा मस्जिद पुगेका मेयर सकिललाई चन्दाको बहाना निकालेर आक्रमण गरिएको हो। मेयर सकिलले सुनियोजित तरिकाले आफूमाथि आक्रमण भएको बताउनु भएको छ।
विश्वमा जलवायु परिवर्तनबाट वातावरण र मानव जातिमा परेको प्रभावबारे बहस गर्न नेपालमा सगरमाथा संवाद कार्यक्रम आयोजना हुने भएको छ। वातावरण दिवसको शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तन र यसका दुष्प्रभावबारे सार्थक बहस गर्न संवाद कार्यक्रमको आयोजना गरिने बताउनुभयो। जलवायु परिवर्तनमा नेपालको खासै भूमिका नभए पनि वातावरण संरक्षणका लागि विश्व समुदायलाई आह्वान गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
जमिनलाई अझै हराभरा बनाउन यस वर्षलाई फलफुल तथा वृक्षारोपण वर्षको रूपमा मनाउँदै यस अभियानलाई निरन्तरता दिँदैछ। हाम्रो अभियान हो घरै पछि फलफुल, घरै पछि रुख। हुन त विश्वमा भइरहेको वातावरण असन्तुलनमा हाम्रो खासै नकारात्मक भूमिका छैन। त्यसैले बिग्रिएको र बिग्रिँदै गएको वातावरणप्रति चिन्तित रहन र यसलाई सुधार्न वातावरण संरक्षण र मानव जातिका हितका लागि हामीले विश्वलाई नै आह्वान गर्नुपर्ने अवस्था आएको छ। त्यही उद्देश्यले यस वर्ष हामी सगरमाथा संवादको आयोजना गर्दैछौँ। यस संवाद मार्फत संसारभर जलवायु परिवर्तन र यसका दुष्प्रभावका बारेमा सार्थक बहस सुरु गरिनेछ। नियमित कार्यकै रूपमा हामीले विभिन्न हिमालसहित सगरमाथा सफाई अभियानलाई अघि बढाइरहेका छौँ।
अबको एक वर्ष सरकारले फलफुल सहितका बिरुवा रोप्न वृक्षारोपण वर्षका रूपमा मनाउने भएको छ। गत वर्ष फलफुलका बिरुवा रोप्ने सरकारको अभियान अन्तर्गत 23 लाख बिरुवा रोपिएको प्रधानमन्त्रीको भनाइ छ। 45% भूभाग वन क्षेत्र रहेको मुलुकमा वातावरण संरक्षणका आवश्यकताबारे सबै सचेत हुनुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड थियो। यसैबीच स्वच्छ वायु स्वस्थ जीवन नारासहित आज विश्व वातावरण दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ।
सन् 1972मा जुन 5 देखि 16सम्म चलेको संयुक्त राष्ट्रसङ्घको महासभाले जुन 5को दिनलाई विश्व वातावरण दिवसका रूपमा मनाउने घोषणा गरे अनुरूप सन् 1973 जुन 5 देखि मनाउन थालिएको हो। विश्वभर तापक्रम वृद्धिसँगै समस्या र चुनौती थपिरहेका छन्। जलवायु परिवर्तनका कारण विश्वभर चुनौती बढिरहेका बेला यो दिवसको महत्व पनि बढ्दो छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले दिवसको अवसरमा नेपालगञ्जमा विशेष समारोहको आयोजना गरेको छ। समारोहमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी पनि नेपालगञ्ज पुग्नु भएको छ। विभागले वातावरण संरक्षण, जलवायु परिवर्तन सम्बन्धी 2 दिने कार्यशाला गोष्ठीको समेत आयोजना गरेको छ।
आँखाको शल्यक्रियामा प्रयोग हुने लेन्समा सरकारले अत्याधिक कर लगाएपछि आँखाको उपचार महँगो बन्दै गएको छ। अति आवश्यक औषधि वस्तु इन्ट्राकुलर लेन्समा सरकारले 45% कर लिइरहेको छ, जसले लेन्सको मूल्य सर्वसाधारणले किन्नै नसक्ने गरी महँगिएको छ। थप विवरणसहित मोरङ सहकर्मी देवनारायण शाह।
मोतीबिन्दुको शल्यक्रिया गरेर अहिले आँखामा इन्ट्राकुलर लेन्स राखेर अन्धोपन निवारणको अभियान चलिरहेको छ। तर सरकारले इन्ट्राकुलर लेन्समा 45% कर लिइरहेको छ। सनग्लासमा 15% भन्सार तोकिए पनि इन्ट्राकुलर लेन्समा सरकारले 30% भन्सार र 13% मूल्य अभिवृद्धि कर तोकेको छ। विराटनगर भन्सार कार्यालयका प्रमुख मीमांस अधिकारी।
सबै सामानमा 13%को भ्याट लाग्ने भयो। भन्सार फरक फरक, जस्तो चस्माको लेन्समा 5% छ, सनग्लासहरू आएको छ भने 15% भन्सार लाग्छ। चस्माको जुन हामीले नर्मल फ्रेम लाउँछ 10% भन्सार छ र इन्ट्राकुलर लेन्स जो अपरेसन गरेपछि लाउने खालको हो भने त्यसमा 30% चाहिँ भन्सार लाग्छ।
सबैभन्दा बढी 30% भन्सार दर भएको इन्ट्राकुलर लेन्सको बजार मूल्य 165 रुपियाँदेखि 66,000 रुपियाँसम्म छ। यो लेन्स नभए आँखामा मोतीबिन्दुको शल्यक्रिया नै गर्न नसकिने भन्नुहुन्छ नेत्र ज्योति संघको पूर्वाञ्चल क्षेत्रीय आँखा उपचार कार्यक्रमका निर्देशक डाक्टर सञ्जय सिंह।
30 वर्ष अगाडिदेखि नेपालमा चाहिँ लेन्स प्रत्यारोपण आँखाको मोतीबिन्दुको शल्यक्रिया गरेपछि सुरु भयो। लेन्स भनेको एकदमै अत्यावश्यक हो, त्यो नगरिकन त आँखाको मोतीबिन्दुको शल्यक्रिया नै गर्न सकिँदैन। यहाँ मात्रै होइन कि सबै संसारको सबै देशमा मोतीबिन्दुको अपरेसन गरेपछि लेन्स भनेको एकदमै अत्यावश्यक वस्तु नै हो। त्यसैले अत्यावश्यक मेडिकल संसाधन नै हो भनेर भन्दा पनि हुन्छ।
सन् 2018मा नेपालमा सबैभन्दा बढी शल्यक्रिया आँखाको भएको थियो। 3,25,000 आँखाको शल्यक्रिया भएको मध्ये 90% मोतीबिन्दुका बिरामी थिए। शरीरमा लाग्ने विभिन्न रोगको उपचारका लागि नेपालीहरू विदेश जाने गर्छन्, तर सस्तो र गुणस्तरीय आँखा उपचारका लागि विभिन्न देशबाट बिरामीहरू नेपाल आउने डाक्टर सिंहको भनाइ छ।
नेपालमा अहिले हामी कहाँ भारतबाट पनि बिरामी आउँछन्, बङ्गलादेशबाट पनि बिरामी आउँछन्, भुटानबाट पनि बिरामी आउँछन् र विश्वको अरू ठाउँबाट पनि बिरामीहरू चाहिँ आएर चाहिँ आफ्नो आँखाको शल्यक्रिया गराउँछन्। यहाँ गर्न आउनुको विभिन्न कारणहरू चाहिँ छ। एउटा कारण के छ भन्नाले हामी कहाँ राम्रो उपचार हुन्छ र दोस्रो कारण के छ भन्नाले त्यो जुन चार्जेसहरू पनि छ त्यो चार्जेसहरू चाहिँ उनीहरूले एफोर्ड गर्न चाहिँ सक्छ। अब के छ कि लेन्सको मूल्य बढ्दै गएपछि त उनीहरूले त्यो चार्जेस त एफोर्ड गर्न चाहिँ सक्दैन, त्यसको सर्भिस चार्ज चाहिँ बढेर जान्छ। अब सर्भिस चार्ज बढेर गएपछि यदि उनीहरूले एफोर्ड गर्न सकेन भने त उनीहरू नआएपछि हाम्रो आँखा अस्पतालहरूले जुन पहिला चाहिँ धेरै शल्यक्रिया गर्थे अब थोरै शल्यक्रिया गर्छ भनेपछि जति मान्छेले रोजगारी पाएको चाहिँ थिए आँखा अस्पताल र आँखा उपचार केन्द्रहरूमा त्यो फेरि रोजगारीको अवसर पनि नेपालीहरूले चाहिँ गुमाउँछ। भनेपछि एउटा कुरो के रह्यो भन्नाले हाम्रो नेपालमा अन्धोपन बढ्ने भयो, फर्स्ट रिजन। सेकेन्ड रिजन चाहिँ बाहिरबाट जुन बिरामी चाहिँ हामी कहाँ कस्ट इफेक्टिभ छ, सर्जिकल कस्ट मतलब अलिक सस्तो रेटमा जुन गराउन सक्छन् त्यसको निम्ति पनि बिरामीहरू चाहिँ नआउने भयो। र अझ उल्टो पनि हुन सक्छ, हाम्रो बिरामीहरू गएर चाहिँ भारतमा यदि सस्तो मूल्यमा पर्यो भने त उहाँहरू त्यहीँ गएर पनि शल्यक्रिया गराउन सक्नुहुन्छ। त्यसैले यसको दूरगामी असरहरू चाहिँ धेरै नकारात्मक नै देखिन्छ।
लेन्सको भन्सार दरमा बेलैमा सुधार नगर्ने हो भने आँखा उपचार महँगो बन्दै जानेछ, जसको फाइदा छिमेकी राष्ट्र भारत लगायतका देशले उठाउन सक्छ। त्यसैले लेन्समा लगाइएको भन्सार दर घटाएर आँखा उपचार सस्तो बनाउन सरकारको ध्यान आकर्षण हुनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ।
दोलखाको गौरीशङ्कर संरक्षण क्षेत्र लप्चीको जंगलमा क्यामेरा ट्र्यापिङबाट पहिलो पटक हिउँ चितुवा देखिएको छ। लप्ची उपत्यकामा खिचिएको तस्बिर विश्व वातावरण दिवसको अवसरमा सार्वजनिक गरिएको हो। लप्ची उपत्यकाका विभिन्न 11 स्थानमा 2075 साल असोजदेखि 2076 वैशाखसम्म इन्फ्रारेड क्यामेरा राखी अनुसन्धान थालिएको थियो। सो अवधिमा समुद्री सतहबाट 4087 मिटरको उचाइमा हिउँ चितुवाको तस्बिर रेकर्ड गरिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा जनसरकारको माग गर्दै जारी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 60 पुगेको छ। राजधानी खार्तौममा भएको प्रदर्शनमा सरकारी सैन्य फौजले हस्तक्षेप गर्दा 60 जनाको मृत्यु भएको विपक्षीले दावी गरेका छन्। प्रदर्शनमा मिसिएका अर्धसैनिक बलले प्रदर्शनरत सर्वसाधारणमाथि आक्रमण गर्ने गरेको उनीहरूको आरोप छ। गत सोमबार प्रदर्शनमा उत्रिएका सर्वसाधारणमाथि संक्रमणकालीन सैन्य परिषदले गोलाबारी गरेपछि सुडानमा प्रदर्शन थप चर्किएको छ। सो गोलाबारीप्रति अन्तर्राष्ट्रिय समुदायले आपत्ति जनाएको छ।
चीनका राष्ट्रपति सी जिनपिङले इरानमा अमेरिकी दबावका कारण मध्यपूर्वी मुलुकबीच तनाव बढेको बताउनु भएको छ। रुसको भ्रमणका लागि निस्किएका चिनिया राष्ट्रपति सीले पारमाणिक कार्यक्रमबाट अमेरिकाले हात झिकेपछि इरानलाई दबाव परेको उल्लेख गर्नुभएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाले तेहरानमाथि अझै पनि परमाणु कार्यक्रममाथि रोक लगाउने प्रयास जारी राखेको उहाँको आरोप छ। अमेरिकाले पछिल्लो समय इरानमाथि थप प्रतिबन्ध लगाएपछि दुवै मुलुक बीचको सम्बन्ध थप चिसिएको हो।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 3 ले कमजोर ब्याटिङ गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले दिएको 310 रनको लक्ष्य पछ्याएको प्रदेश 3 ले यो समाचार तयार पार्दासम्ममा 26 ओभरमा 4 विकेटको क्षतिमा 113 रन जोडेको छ। प्रदेश 3 का ज्ञानेन्द्र मल्ल 26, कप्तान पारस खड्काले 19 रन जोड्दै पवेलियन फर्किए। आर्मीका करण केसी, सुशान्त भारी र साहब अलामले समान 1 विकेट लिए। त्यसअघि प्रदेश 3 ले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको आर्मीले विनोद भण्डारीको विस्फोटक ब्याटिङमा प्रदेश 3 सामु 310 रनको उच्च योगफल तयार पारेको थियो। आर्मीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 309 रन जोड्यो। आर्मीका विनोद भण्डारी 75 रनमा not out रहे। राजु रिजालले अर्धशतक पुरा गरे। रोहित पौडेलले 43 र हरि चौहानले 38 रनको योगदान दिए। प्रदेश 3 का जितेन्द्र ठकुरी र नन्दन यादवले समान 2 विकेट लिए। प्रदेश 3 समूह ए को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो भने आर्मी समूह बी को उपविजेता बन्यो। आजको विजेताले भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि विभागीय डर्बीमा एपीएफ र नेपाल पुलिसबीच प्रतिस्पर्धा हुनेछ।
आईसीसी विश्व क्रिकेटमा आज ईण्डिया र साउथ अफ्रिका तथा न्युजिल्याण्ड र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ। साउथ ह्याम्पटनमा केही बेरमा सुरु हुने खेलमा साउथ अफ्रिकाले टस जितेर ब्याटिङ रोजेको छ। जारी विश्वकपमा इन्डियाले यो पहिलो खेल खेल्न लागेको हो भने साउथ अफ्रिकाले यसअघिका दुवै खेल गुमाएको थियो। दोस्रो जितको खोजीमा रहेका न्युजिल्याण्ड र बंगलादेश आज साँझ 6:15 बजे लन्डनमा प्रतिस्पर्धा गर्नेछन्। अब वर्ल्ड कप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेका साउथ अफ्रिका र ईण्डिया तथा बंगलादेश र न्युजिल्याण्ड बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं।
क्रिकेटको महाकुम्भ विश्वकप क्रिकेटमा आज साउथ अफ्रिका र ईण्डिया आम्ने सामने हुँदैछन्। जारी विश्वकपको पहिलो खेल खेल्न लागेको ईण्डिया सुखद सुरुवातको लक्ष्यमा रहँदा सुरुवाती दुई खेल गुमाएको साउथ अफ्रिका हारको श्रृङ्खला अन्त्य गर्ने योजनामा रहेको छ। सन् 1983 र 2011मा गरी दुई पटक विश्वकप क्रिकेटको उपाधि उचालेको ईण्डिया सदाबहार दावेदार टोली हो। विराट कोहली, महेन्द्र सिंह धोनी, शिखर धवन, केएल राहुल, विजय शङ्कर जस्ता ब्याट्सम्यानले इन्डियाको प्रभाव रवाफिलो छ। तेस्रो खेल खेल्न लागेको साउथ अफ्रिका आजको खेलमा पराजित भए अघिल्लो चरणको यात्रा कठिन हुनेमा सचेत छ। तर बलियो टोली इन्डियाको चुनौती पार लगाउन उसलाई ठूलै शिखर चढ्नुपर्ने निश्चित छ।
हसिम अमला, डेभिड मिलर जस्ता ब्याट्सम्यानका साथै इमरान ताहिर, कासिगो रबाडा जस्ता बलरको सशक्त भूमिकाको खोजीमा रहेको साउथ अफ्रिकालाई अघिल्ला कमजोरीप्रति सजग बन्न पनि चुनौती छ। यो वर्ष वान डे म्याचमा राम्रो प्रदर्शन गरेको साउथ अफ्रिकाको विश्वकपमा त्यसको छाप छोड्न सकेको छैन। यो वर्ष उसले खेलेका 11वटा एक दिवसीय खेलमा 8वटामा जित हात पारेको छ। विश्वकप क्रिकेटको कागजी आँकडा नियाल्दा इन्डियामाथि साउथ अफ्रिका हाबी रहेको छ। विश्वकप क्रिकेटमा यसअघि भएका 4 भेटमा इन्डियाले एक खेलमा मात्र जित निकालेको छ भने बाँकी 3 खेलमा साउथ अफ्रिका विजयी भएको छ।
पहिलो खेलमा सहज जित हात पारेका बंगलादेश र न्युजिल्याण्ड बीचको प्रतिस्पर्धाले पनि धेरैको ध्यान तानेको छ। पहिलो खेलमा बलियो टोली साउथ अफ्रिका विरुद्ध उच्च योगफल सहित जित हात पारेको बंगलादेशलाई सोही लय समाउन भने चुनौती छ। एसियाली मुलुक श्रीलङ्कालाई 10 विकेटले हराएर प्रभावशाली उपस्थिति जनाएको किविज टोली त्यस्तै नतिजा पुनरावृत्तिको योजनामा रहनेछ। मसरफ मोर्ताजाको कमानीमा रहेको बंगलादेशमा सकिब अल हसन, लिटोन दास, मेहेन्दी हसन लगायतका स्टार खेलाडीको जमघट रहेको छ।
केन विलियमसनको कमानीमा रहेको किविज टोली Martin Guptill, Tom Latham, Colin de Grandhomme, Ross Taylor जस्ता अनुभवी खेलाडीले बलियो बनेको छ। बंगलादेश विरुद्धका 34 भेटमा 24 जितको स्वाद चाखिसकेको किविज टोली 25औं जित निकाल्न प्रयासरत रहनेछ। टेस्ट र टी20मा भने न्युजिल्याण्ड विरुद्ध बंगलादेशले कुनै जित हात पार्न सकेको छैन। विश्वकप क्रिकेटमा पनि न्युजिल्याण्डसँग बंगलादेशको इतिहास खराब रहेको छ। विश्वकपमा हालसम्म भएका चारै भेटमा किविज टोली सफल बनेको छ।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।